तनहुँको चेपांग बस्तीमा लुकेको मिठु बहिनीको स्वरलाई लाखौं जनतामाझ पुर्याउन म चेपांग बस्तीमा जाँदा मिल्यो यति धेरै माया।
पहिला पहिला देख्या थिए ठाउँ ठाउँमा, पारस दाइलाई स्वागत छ यो गाउँमा। दुम्रे बजार नझरेसम्म भेट्नै गाह्रो मायालाई अचम्म।
दर्शक महानुभावहरू, पछाडि परेको दुर्गम चेपांग बस्तीमा कोइलीको जस्तै आवाज रहेको रहेछ। त्यो कुरा थाहा पाइसके पछाडि म यति बेला यो तनहुँ जिल्लाको बन्दीपुर गाउँपालिका 3 को यो ठाडो खोला खहरेमा आइपुगेको छु
आफ्नो संस्कृति हो यो त, बाजा बार्जूको पालादेखिको संस्कृति हो चेपाङहरूको।
चेपाङहरूको। र यहाँ तपाईँहरूले देख्नुहुन्छ जति पनि यहाँ आउनु भएको छ सबै बहिनीलाई सपोर्ट र माया गर्नको लागि आउनु भएको हो। बहिनीको छिमेकी हुनुहुन्छ, बहिनीको गाउँलेहरू हुनुहुन्छ। यो ठाउँमा चेपांग बस्ती छ दर्शक महानुभावहरू। यो चेपांग बस्ती जुन रूपमा यहाँ बसिरहेको छ, जङ्गलको छेउमा आफ्नो आश्रय लिएर बसिरहेको छ र धेरै अभावहरू छ यो ठाउँमा, धेरै मिठो चेपांग बहिनी जसको आवाज एकदम मिठो छ र आज सबैसँग मेरो भेट पनि भएको छ। यतापट्टि बुवा चस्मा लाएर बस्नु भएको छ, यतापट्टि केही यो बजाउने सामानहरू पनि राख्नु भएको छ। म थोरै उहाँसँग पनि जोडिन चाहन्छु। बुवा नमस्कार।
नमस्कार नमस्कार।
अनि हजुर, यो जुन वेशभूषामा तपाईँ आउनु भएको छ नि, यो हजुरहरूको आफ्नै वेशभूषा हो
हजुर हजुर, हो, आफ्नो आफ्नो संस्कृति हो यो त, बाजा बार्जूको पालादेखिको संस्कृति हो चेपाङहरूको।
चेपाङहरूको? ए हजुर,
चेपाङहरूको। यो त नाच्ने बजाउने अनि बजाउँछ नाच्छ, ऊ साँच्याहरू जमिन नाच्छ, नाच्छ दुई चारजना।
बजाउनुहुन्छ नाच्नुहुन्छ? कतिजना नाच्नुहुन्छ तपाईँहरू? दुई चारजना। ल त्यसो भए हजुरहरूको यो जुन संस्कृति, यो चेपाङहरूको संस्कृति पनि लाखौँ दर्शकहरू माझ राख्नु पर्यो, लाखौँ नेपाली राख्नु पर्यो।
संस्कृति हो यो त। हजुर हजुर, बाजा बाराजुको संस्कृति आफ्नो आफ्नो संस्कृति हो यो त।
नाचलाई के भन्छ बुवा? यो नाचलाई के भन्छ नि?
यो नाच्दा ढ्याङ्ग्रो, यसलाई ढ्याङ्ग्रो, ढ्याङ्ग्रो मान्डल।
हो? ए ल देखाइदिनुहोस् न त बुवा, आज तपाईँको संस्कृति होइन, तपाईँको चेपाङ समुदायहरूको संस्कृति देखाइदिनु पर्यो।
जब देखाउनु छ, देखाउने बसेर बसेर।
बसेर हो, ल बसेर देखाइदिनु। ल यो कालो
रिठा माला,
रिठा हो, यो रुद्राक्षको माला, यो रिठाको माला, अनि यो घन्टी होइन, घन्टी माला।
रुल्सी माला, रुल्सी माला।
ए
त्यो त खर्को तारेको बेलामा नाच्नुपर्छ।
ल ल यो लगाएर, यो त एकदमै गरुङको छ नि बुवा।
गरौँ छ, अहिले म त नाचिरहेको हो त्यो पनि हो माथि।
गरुङ्गो भो घाँसको भारी।
नानी भारी पुग्यो। दर्शक महानुभावहरू, आज मिठु बहिनीसँगै म पनि जङ्गल जाँदैछु। मिठु बहिनी आफ्नो बाख्राहरूको लागि र गाईको लागि घाँस लिनुपर्ने छ अरे, होइन हो?
हजुर, घाँस काट्न जानु लागेको। हजुर,
अनि कति टाढा जानुपर्छ बहिनी घाँस काट्नको लागि?
घाँस काट्न त धेरै टाढा जानु पर्दैन, नजिक नजिकै।
त्यसो भए आज बहिनी जहाँ घाँस काट्नको लागि जानुहुन्छ त्यो जङ्गल पनि घुम्ने होइन, अनि बहिनीको गीत पनि सुन्ने आज, हो कि होइन?
हजुर हजुर,
सुन्ने है बहिनी, सुनाउनुहुन्छ नि गीत आज?
अँ सुनाउँछु।
अनि मिठु बहिनी, जङ्गल आउँदाखेरि घाँस काट्दाखेरि होइन, अलिकति थकाइ लाग्दाखेरि होइन, कहिलेकाहीँ त घाँस काट्दा काट्दै पनि गीत गाउन मन लाग्छ होला, लाग्छ है?
हजुर हजुर हजुर, लाग्छ नि। हजुर,
कस्तो कस्तो गीत गाउनुहुन्छ एउटा गीत सुनौँ न। अहिले जङ्गल जाँदै गर्दाखेरि सुनौ, उता जङ्गल गइसके पछाडि घाँस काट्दै गर्दाखेरि पनि सुनौँला।
हजुर हजुर हुन्छ।
यतापट्टि मिठुको भाइ हुनुहुन्छ है।
हजुर
भाइ गीत सुन्ने होला दिदीको?
हजुर हजुर सुन्ने हो दादा।
मिठो गाउँछिन् दिदीले गीत।
हजुर एकदम मिठो गाउनुहुन्छ।
अनि झोलामा के बोक्नु भएको नि?
झोलामा पानी।
हुन्छ, म घाँस काट्न जाँदाखेरि गुनगुनाउने गीत थोरै सुनाउँछु नि त हजुरहरूलाई है।
है त, ल है त भाइ, हामी सुन्ने है,
हस्
ल
मिठो बहिनीले गीत गाउनुहुन्छ।
हजुर
नाच्ने गीत भयो भने नाचौँला होइन, मजाले सुन्ने गीत हो भने सुनौँला, रुने गीत हो भने रुम्ला, फेरि
हजुर हजुर
हजुर ल हुन्छ।
नरुने है फेरि। ल त ल, हस् ल।
हुन्छ ल म गरुङ्गो भो घाँसको भारी, घाँसको भारी, भेटी नबिसाउने चौतारी डाँडै पिपल, डाँडै पिपल भाँच्यो हुरीले छैन शीतल। हजुर
आहा, मिठो गाउनुभयो बहिनीले, गीत एकदम मिठो लाग्यो। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्दै गर्नुहोस्। हामी चाहिँ घाँस काट्नुपर्छ, फेरि फर्किनु पर्ला होइन, रात पर्न सक्छ है।
हुन्छ हजुर।
जाउँ त ल। नानी भारी पुग्यो नानु,